हाई एभ्रिवान, नमस्ते। इडेबल क्वेस्ट बाई दुर्गा ढकाल युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल ठाउँै पछि फरक फरक नामले चिनिने यो अर्गानिक कान्छी साग अर्थात् लोनी सागको मिठो तरकारी फ्राई बनाउँदैछु। आशा छ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। यसको लागि सबैभन्दा पहिला मैले आवश्यकता अनुसार कान्छी सागलाई लिएकी छु। हेर्नुहोस् त, यो साग एकदमै फ्रेस छ। यो अर्गानिक साग हो। विदेशतिर चाहिँ यसलाई सलादको रूपमा अत्याधिक मात्रामा खाइन्छ। राम्रोसँग केलाइसकेपछि खलखल पखाल्ने। बर्खा मासमा यो साग धेरै हुने भएको हुनाले बर्खामा पानी पर्छ, त्यसैले गर्दा सागमा धेरै माटोहरू हुन्छ। राम्रोसँग 3-4 पानी पखाल्ने। यतिको सफा भइसकेपछि तातो कराईमा अलिकति तेल राख्ने। तेल तात्न सुरु हुन्छ अनि यसमा ज्वानो फुराउने। ज्वानो पनि हल्का रातो रातो भइसकेपछि अलिकति मेथी राखेर पड्काउने। सँगसँगै आफूलाई कतिको पिरो खान मन लाग्छ त्यो अनुसार सुकेको खोर्सानी फुराउने। सागमा चाहिँ सुकेको खोर्सानी एकदमै सुहाउँछ। ज्वानो मेथी र खोर्सानी फुरिसकेपछि यो रेडी गरेको कान्छी सागलाई ओइरिने। कान्छी सागमा चाहिँ भरपुर मात्रामा पानी हुन्छ, त्यसैले गर्दा यसलाई पकाउन धेरै बेर पनि लाग्दैन। स्वाद अनुसार नुन राखिसकेपछि यसमा रहेको पानी चाहिँ सबै रिलिज हुन्छ। यसमा रहेको पानीले नै यो साग राम्रोसँग पाक्छ। अब यसलाई चाहिँ म उल्टाइ पल्टाइ उल्टाइ पल्टाइ बनाउँछु। त्यतिकैमा एकछिनमा नै यो साग चाहिँ खानको लागि रेडी हुन्छ। यो एकदमै अर्गानिक साग हो। यसमा कुनै विषादीहरू प्रयोग गरिएको हुँदैन। यसमा भरपुर मात्रामा भिटामिनहरू पाइन्छ। यो चाहिँ ठ्याक्कै फापरको साग जस्तै जस्तै टेस्ट आउँछ। बनाएर खानु भएकोहरूलाई त थाहा छँदैछ। यदि बनाएर खानु भएको छैन भने चाहिँ यो साग एकदमै टेस्टी हुन्छ। हल्का अमिलो अमिलो हुन्छ। हामीले नुन र पिरो टक्क मिलाइसकेपछि त दालमाथि राखेर खाँदा असाध्यै नै मिठो हुन्छ। यसमा प्रशस्त मात्रामा भिटामिनहरू पाइने भएको हुनाले पेट, आँखा, टाउको सम्बन्धी त एकदमै राम्रो तरकारीमा पर्छ। हजुरहरूले बच्चाहरूलाई बनाएर खान दिनुभयो भने ब्रेनको पनि डेभलप हुन्छ। यो साग पाकेर रेडी भइसकेको छ। अब म एउटा बलमा खन्याउँदैछु। हेर्नुहोस् त कति मजाले फ्राई भइसकेको छ। मलाई यहाँहरूको माया, साथ र सपोर्टको धेरै नै खाँचो छ। प्लिज त्यसैले गर्दा मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। आगामी दिनहरूमा पनि मेरो च्यानलमा यस्तै नयाँ नयाँ रेसिपी लिएर आउनेछु। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि यस्तै नयाँ नयाँ रेसिपी लिएर आउनेछु। तबसम्मको लागि ह्याप्पी कुकिङ।